गुड मर्निङ, गुड मर्निङ, नमस्ते मित्रहरू। म तपाईँहरूलाई धनकुटा भेरेटारको चिसो मौसम देखाउँदैछु है मित्रहरू। यो चाहिँ इटहरीको हलगडा हो। हलगडादेखि चाहिँ धनकुटा भेरेटारको चिसो एरिया एकदमै नजिक पर्छ, अन्त नजिक देखिन्छ। यहाँदेखि धरान 17 किलोमिटर, धरानदेखि 15 किलोमिटर होला, 32-35 किलोमिटर माथि चाहिँ इटहरीदेखि हिउँ पर्छ है मित्रहरू। तपाईँहरू नि कहिलेकाहीँ इटहरीमा आएर इटहरीमा बसेर भेरेटार धनकुटाको मनोरञ्जन लिन सक्नुहुनेछ। तपाईँहरू को को कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस्, हेर्नुहोस्, सोध्नुहोस्। यही त हो सामाजिक सञ्जालको फाइदाहरू होइन मित्रहरू। के कहाँ कस्तो रहेछ भनेर छिनैमा टाढाको साथीहरूसँग त्यो ठाउँको तत्कालीन अवस्थाहरू बुझ्न सकिन्छ। त्यसैको लागि त हो सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जालमा एकपटक चाहिँ के न के पाइयो भनेर एक केही विकृतिहरू फैलिएका थिए, तर अहिले भने चाहिँ सबैले बुझ्न थालेका छौँ। मैले नि बुझ्न थालेको छु अनि अरू तपाईँहरूले पनि। यो विकृति नभइकन एक आपसको भेटघाट गर्न एउटा माध्यम हो। अब तपाईँ कहाँदेखि हुनुहुन्छ, अहिले तपाईँको हातमा यो मेरो भिडियो पऱ्यो भने त इटहरीको अवस्था अहिलेको आजको यस्तो रहेछ, इटहरीदेखि भेरेटार धनकुटाहरू त्यति नजिक पर्दो रहेछ भन्ने थाहा हुन्छ नि होइन मित्रहरू। ऊ त्यो अगाडिको ठुलो घर चाहिँ सोल्टी होटल, 5 तारे होटल अरे। अब यस्तो यस्तो व्यवस्था नै छ। यो एउटा टुरिज्म एरियै भएर त होला होइन, यस्तो यस्तो धेरै खर्च लगाएर 5 तारे, 6 तारे, 7 तारे होटलहरू बनाउँछन् व्यावसायिक रूपमा। यो कुनै देखावटी त होइन। यसलाई पनि पाल्नु पर्यो, आफू पनि पालिनु पर्यो होइन मित्रहरू। त्यस्तै छ, आफू पनि पालिनु पर्यो, आफूलाई पनि पालिनु पर्यो। यस्तो छ यहाँको अवस्था, तत्कालीन अवस्था है मित्रहरू। Okay, bye, see you then मित्रहरू।